धन्यवाद। मेरो नाम प्रमोद पराजुली हो। यो सरस्वती हेर्दाखेरि बुझ्दाखेरि बजेट राम्रै देखिएको छ। जस्तो यसमा अलिकति जनताहरूलाई राहत पुग्ने खालको अथवा केही देश विकासको लागि चाहिँ केही गर्न खोज्ने किसिमको देखिन्छ र अलिकति महत्त्वाकाङ्क्षी चाहिँ देखिन्छ बजेट, होइन। अब यसलाई तपाईँको चाहिँ कार्यान्वयन गर्न सक्यो भने चाहिँ राम्रै नै देखिन्छ। राम्रो पक्ष भन्नाले त्यही हो, अघि मैले भने जस्तो त्यो अति नै त्यो जुन यो यसको चाहिँ जुन अमाउन्ट छ त्यो पनि धेरै नै छ, होइन। इभन त्यो आयोगले तोकेको भन्दा नि बढी सिलिङको 1.5 अरब 1.5 खर्ब बढीको सिलिङको देखिन्छ। यद्यपि अब अनि त्यसै बाह्य वैदेशिक ऋणहरूमा चाहिँ अलिकति डिपेन्डेन्ट जस्तो पनि देखिन्छ। अब यो कारणहरूले गर्दा यसका बजेट ठुलो आकार, अलिक महत्त्वाकाङ्क्षी, अलिक बढी ऋणहरूमा चाहिँ डिपेन्डेन्ट हुनुपर्ने भएको हुनाले अब त्यो चिजलाई चाहिँ यसले मिट गर्न सक्छ कि सक्दैन भने यसको त्यो चुनौती चाहिँ देखिएको छ। अब राम्रो पक्ष त सबै कुराहरूमा जस्तो कि तपाईँ स्टार्टअपदेखि लिएर अब विशेष गरी चाहिँ अब यो हाम्रो यो इनोभेसनका, होइन, यी कुराहरूमा राम्रो गरेको छ। करको दायराहरूलाई पनि यसले परिवर्तन गरेको छ र वास्तवमा ट्याक्सलाई यसले उठाएको छ अथवा ट्याक्स उठाउने कामहरूमा चाहिँ अग्रसरता देखाएको छ। अब यसका मिश्रित प्रतिक्रियाहरू चाहिँ छन्, जस्तो कि अब कतिपयलाई चाहिँ अब ट्याक्स बढी लगायो, कतिपय खास गरी विशेष गरी चाहिँ विद्युत सेक्टरमा, विद्युत महसुलको क्षेत्रमा गरायो। त्यसले गर्दाखेरि चाहिँ आम जनताहरूमा चाहिँ अलिकति यसले प्रतिकूल भावनाहरू सिर्जना गर्ने हो कि भन्ने एउटा छ। नत्र भने समग्र रूपमा त राम्रो लागेको छ मलाई। व्यापार व्यवसायलाई पनि अब यसले जुन अगाडि अपेक्षित गरिसकेको अनुसारले जस्तो कि सबै अब ट्रान्सपेरेन्ट गर्ने, एमआरपी राख्ने सबै कुराहरूलाई गर्नको लागि चाहिँ यो जुन अहिले बजेटमा आएका करका कुराहरू छन्, होइन, यी कुराहरूले सकारात्मकतिर नै लान्छ भन्ने मलाई लागेको छ।